आज दुईटा कार्यक्रम सँगै गरेको छौँ हामीले, त्यो अगाडि व्यक्त भइसकेको छ। त्योभन्दा अगाडि म मेरो केही मन्तव्य भनौँ अथवा केही भनाइ राख्नुभन्दा अगाडि आज म आफ्नै प्रशंसाका दुईटा कुरा भनेर केही कुरा सुरु गर्छु। सबैलाई आफ्नो प्रशंसा मन पर्छ नै आखिर। आजै यो कार्यक्रम हुनुभन्दा जस्ट अगाडि मेरो कार्यकक्षमा दुईजना मानिस आउनुभयो मलाई भेट्न। एकजना हिमाली मूलका, अर्का मधेसी मूलका। दुईजनाले के भन्नुभयो भने दुईजना भने पृथक पृथक आउनुभयो। पहिले हिमाली मूलका मानिसले के भन्नु, नाम चाहिँ अब नभनौँ, उहाँले के भन्नुभयो भने धेरै लामो समय भइसक्यो तपाईँ कुलपति भएको, तपाईँहरूको कार्य समिति परीक्षा समिति आइसकेको, बधाई दिनुभन्दा भन्दा भन्दा ढिलो भएर आज बल्ल पहिलोचोटि बधाई दिन आएको छु। नेपाल प्रज्ञा प्रतिष्ठानलाई बहुभाषी बनाउने प्रक्रियामा लगेकोमा हिमाली मूलका सारा समुदायहरू खुसी छन् भनेर भन्नुभयो। यो प्रशंसा नै होला भन्ने लाग्यो मलाई। अनि अर्का मधेसी मूलका एकजना आगन्तुकले के भन्नुभयो भने, होइन तपाईँहरूको टिम कस्तो टिम छ हौ, बाफ्रे कस्तो कस्तो कति राम्रो कार्यक्रम गर्नुहुन्छ, जस्तो कि आजको कार्यक्रम भन्नुभयो। आजको कार्यक्रममा उहाँ त हुनुहुन्न, यहाँ देखिरहेको छुइनँ, तर यो शीर्षक देख्नुभएछ पानीपतिया र गोर्खा भर्तीको सांस्कृतिक असर। उहाँले थप के भन्नुभयो भने बल्ल नेपाल प्रज्ञा प्रतिष्ठान जनतासँग जोडियो, यो पनि प्रशंसै होला। हिमाली मूलका आगन्तुक र मधेसी मूलका आगन्तुकको प्रशंसा सुनेपछि मलाई लाग्यो हाम्रा पहाडी मूलका मानिसहरूले चाहिँ यो प्रशंसा कहिले गर्नु भएन मलाई। कि पहाडी मूलका हामी सबैको लागि चाहिँ के बेठिक गरियो कि के हो भन्ने कता कता लाग्छ क्या मलाई लाग्यो। यसरी प्रशंसा गर्नको लागि तपाईँले ठिक गर्नुभयो भनेर ठुलो छाती लिएर पहाडी मूलका हामी मानिस कोही पनि मलाई भेट्न आएका छैनन् अहिलेसम्म। तर दुईटा मूलका मानिसहरूको प्रशंसाबाट चाहिँ म के निचोडमा पुगेँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन नेपाल छ नि, यो देशको मूल्य अनुसार हिँड्दै रहेछौँ हामी भन्ने चाहिँ लाग्यो मलाई। सङ्घीय भनेको संरचनासँग सम्बन्धित चिज, नेपाली समाजको संरचना, लोकतन्त्र भनेको मूल्य पद्धतिसँग जोडिएको र गणतन्त्र भनेको उन्नत व्यवस्थासँग जोडिएको। नेपालमा बल्ल नेपाल प्रज्ञा प्रतिष्ठान जनतासँग जोडिएछ कि के हो, अथवा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल्य अनुसार काम गर्दै रहेछौँ भन्ने खालको अनुभूति मलाई आजै भयो। र तपाईँहरूको यत्रो उपस्थिति देखेर झन् मलाई ढाडस के भइराखेको छ भने हाम्रो टिम जो 11 जनाको टिम छ, हामी सही ठाउँमा छौँ भन्ने लाग्यो मलाई। तपाईँहरूले यो उपस्थितिको कारणले जनाउ दिनुभयो भन्ने लाग्छ मलाई। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको आजको जुन विषयमा हामी छलफल गर्दैछौँ, सामाजिक शास्त्र विभागबाट जुन छलफल गर्दैछौँ, यस्तो विषयमा दुईटा कुरा। पहिलो त नेपाल प्रज्ञा प्रतिष्ठानमा सामाजिक शास्त्र विभाग छ भन्ने कुरै धेरैलाई थाहा छैन। किनभने नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्छ भन्नु साथ भाषा र साहित्यको काम गर्छ भन्ने हो। भाषा र साहित्यभन्दा उपरान्त यो नेपाल प्रज्ञा प्रतिष्ठानले काम गर्छ भन्ने आम जनमानसमा थाहै छैन।
पहिलो कुरा सामाजिक शास्त्र विभाग छ भन्ने प्रमाणित भयो। दोस्रो कुरा पानीपतिया जस्तो समाजसँग अत्यन्तै घनिष्ठ सम्बन्ध राख्ने विषय, सांस्कृतिक असरसँग, समाजको सांस्कृतिक असरसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय पानीपतिया भन्ने विषय जो आम मानिसलाई थाहा छैन, त्यसको विषयमा हामी बहस गर्दैछौँ अहिले। त्यसले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानको यो हल, देवकोटा हलमा जो कार्यक्रम हुँदैछ आज, जो भइराखेको छ र भइसक्यो भन्नुहोस्, यस्तो कार्यक्रम भनेको युग परिवर्तन अनुसार देशको संरचना, देशको मुहार, मुलुकको अवस्था के छ त्यो अनुसारको बहस विमर्श गर्नुपर्छ भन्ने एउटा सन्देश हो यो। किनभने नेपाल प्रज्ञा प्रतिष्ठान भनेको सांस्कृतिक कारखाना हो। यो भाषा र खालि भाषा र साहित्यको काम गर्ने होइन, यो सांस्कृतिक कारखाना हो। यसले युग अनुसारको सांस्कृतिक उपार्जन गर्छ, सांस्कृतिक उत्पादन गर्छ, सांस्कृतिक विचारको उत्पादन गर्छ भन्नको खातिर हामीले यस्तो नयाँ नयाँ विषय, नयाँ त होइन, धेरै पुरानो विषय हो, तर नेपाल प्रज्ञा प्रतिष्ठानको लागि यो नयाँ र यसको लागि खास गरी नरेश काङमाङले जो पानीपति भन्ने पुस्तक लेखेको थियो त्यसको आधारमा एउटा विषय हामीले छान्यौँ। त्यो यसको लागि लेखकलाई म धन्यवाद भन्न चाहन्छु। अर्को एउटा विषय छ हाम्रो भर्खरै आज खुवालुङ भन्ने पत्रिका, किराँत राई जातिका 25-26वटा भाषा छन्, त्यो 25-26वटा भाषाका साझा पत्रिका खुवालुङ भन्ने हामीले विमोचन गऱ्यौँ। यो नेपाल प्रज्ञा प्रतिष्ठानको यो पछिल्लो एउटा तपाईँको उपलब्धि भन्नुहोस् अथवा के भन्नु, यो हो। यो किराँत राई जातिहरूको 26वटा भाषालाई हामीले सबै भाषामा लेख्य परम्परा नहोला तर लिखित परम्परा भएका भाषाहरूलाई समेट्ने गरी हामीले आजदेखि खुवालुङ नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भयो भनेर हामीले तपाईँहरूलाई जानकारी दियौँ। योभन्दा अगाडि यद्यपि नेपाल प्रज्ञा प्रतिष्ठानमा खुवालुङभन्दा अगाडि नेपाल भाषामा नेवारी भाषाको थायहु भन्ने पत्रिका प्रकाशित भइसकेको छ, हुन्छ। अर्को थारूको के अरे मगर भाषाको मिक भन्ने छ, थारूको लवाङ्गी भन्ने छ, मैथिलीको आँगन भन्ने छ, लिम्बूको भक्ताङलुङ र भोजपुरीको महुवा भन्ने भाषाभाषीको पत्रिका, यो मातृभाषाको पत्रिका र थप आजदेखि हामीले खुवालुङ थपेका छौँ। र यहाँहरूलाई खुसीको कुरा, अघि गुरुङ सुशान्तले हाम्रो गुरुङ साथीहरूलाई चाहिँ अलिकति प्रज्ञा प्रतिष्ठानलाई गुरुङ भाषाको पनि छापियोस् पत्रिका जोडबल गरौँ भन्ने कुरा गरेको सुने। गुरुङ सुशान्तको छिटै नै हामीलाई बधाई आउनेवाला छ। गुरुङ भाषाको पनि अब हामी अगाडि बढाउँदैछौँ। त्यो सँगसँगै त्योभन्दा अगाडि नै होला सम्भवतः तामाङ भाषा र अवधि भाषाको हामी छिटै नै फेरि यसरी नै विमोचन गर्नेवाला छौँ। यो सन्देश तपाईँहरूलाई दिन चाहन्छौँ हामी। अब धेरै बोल्दिनँ म, पानीपतियाकै विषयमा अलिकति थोरै मलाई पनि जिज्ञासा लाग्यो, धेरै कुराहरू आयो पानीपतियाको विषयमा। यो चोखिने के अरे प्रक्रिया भने पनि अथवा प्रायश्चित जे भने पनि यो दुई खालका जातिहरूको लागि दुईटा उद्देश्यहरू छन् पानीपतियाको मेरो विचारमा चाहिँ। एउटा जस्तो जङ्गबहादुरको पानीपतिया गरियो, ऊ चोखिने हो, तर आदिवासी जनजातिहरूको लागि पानीपतिया भनेको चाहिँ धर्म परिवर्तनै हो, धर्म परिवर्तनको एउटा प्रक्रिया हो। यसरी बुझ्नुपर्छ होला भन्ने लाग्छ मलाई। एउटा चाहिँ चोखिने, आदिवासी जनजातिहरू चाहिँ चोखिने होइन, यो चाहिँ प्रकारान्तरले धर्म परिवर्तनै हो। पानीपतिया खास गरी गोर्खा आर्मीहरूबाट त्यो शब्दावली सुरु भयो होला। तर नेपालमा पानीपतिया जस्तो धर्म परिवर्तनका विभिन्न खालका आयामहरू छन् भित्री भित्री। त्यो हामीले कतिले अनुभूति गरेका छौँ, कतिले गरेका छैनौँ। एउटा पानीपतियाको अथवा धर्म परिवर्तनको एउटा घटना त स्वयं मैले भोगेको छु। 16 वर्ष पुग्दा नागरिकता बनाउन जाँदाखेरि मेरो धर्मको महलमा हिन्दू लेखिएको छ। त्यो पनि एउटा पानीपतियाको एउटा प्रक्रिया हो, छुट्टै खालको हिन्दू लेखिएको छ मलाई नसोधिकन। अघि गुरुङ सुशान्तले भने त्यसरी गरिएको पानीपतिया अथवा त्यसरी धर्म परिवर्तनका को सबभन्दा ठुलो परिणाम पछाडि डरलाग्दो हुन्छ राजनीतिक हिसाबले भनेर भनेको छ नि। कैयौँलाई थाहा छैन सेन्ससमा धर्मको महलमा हिन्दू लेखेको हामी कैयौँलाई थाहा छैन। यद्यपि हामी हिन्दू होइनौँ, कैयौँलाई थाहा छैन। र सेन्ससमा को आँकडा अनुसार नेपालमा 80% हिन्दू छन् भनिन्छ। यो डरलाग्दो कुरा हो। पानीपतियाको एउटा छुट्टै खालको आयाम यो पनि हो एउटा। र यस्तो प्रक्रियाले मानिसहरू अथवा आदिवासी जनजातिहरूको सांस्कृतिक रूपान्तरण कसरी हुँदो रहेछ भन्ने कुराहरू पनि आज मजाले गुरुङ सुशान्तले भनेको छ। सांस्कृतिक रूपान्तरणको एउटा गजबको दृश्य मैले 1.5 वर्ष अगाडि होला ओखलढुङ्गामा जाँदाखेरि देखेँ मैले। यहाँ अघि गणेश देखिरहेको थिएँ, छ कि छैन? गणेश वाम्बुले। गणेश वाम्बुलेको जिल्लामा त्यही गाउँमा अलिक माथि एउटा लिप्जू भन्ने पहाड छ। त्यो पहाडको थाप्लोमा वाम्बुले जाति किराँतीहरूले, वाम्बुलेहरूले हरेक वर्ष पूजा गर्ने पूजाको थान छ त्यहाँ। त्यो अत्यन्तै पवित्र ठाउँ मानिन्छ वाम्बुलेहरूको। पुर्खाहरूले त्यहाँ पूजा विधि, पूजन विधि के गर्दो रहेछ भने हरेक वर्ष माले गोरु काटेर पूजा गर्नुपर्ने लिप्जूमा, लिप्जूको थानमा टुप्पामा छ, घना जङ्गलको बिचमा छ, एकदमै घना जङ्गल छ त्यो लिप्जूमा। माले गोरु नै चाहिने, अरू गोरुले नहुने, माले नै चाहिने होला, मालेको केही अर्थ होला पुर्खाहरूको, तर गोरु चाहिने, काटेर पूजा गर्नुपर्ने। त्यस पछाडि वाम्बुलेहरू भेट भएर तल चाहिँ भोजसोज खाने त्यही गोरुको। तर पछिल्लो कालमा जङ्गबहादुरको मुलुकी ऐन आएपछि, त्यस पछाडि पञ्चायती व्यवस्था भएपछि गोरु काट्न दिन छोडियो। अब हेर्नुहोस्, अहिले गोरु काट्नु त्यहाँ पाइँदैन। सांस्कृतिक रूपान्तरणको कुरा नि कस्तो भयो भने गोरु चाहिने नै अहिले पनि, तर त्यो थानमा गएर गोरुलाई देखाएर, गोरुलाई पुजेर अनि जङ्गलमा छाड्ने। गोरु चाहिने तर काट्नु नपाइने। त्यो धेरै पछाडि गोरु जङ्गलमा चर्छ, तर 5-6 महिना पछाडि गोरु फेरि हुँदैन त्यो जङ्गल। पछि के हुँदो रहेछ, त्यो गोरु चाहिँ तिनै गोरु काट्नु हुँदैन भन्ने व्यक्तिहरूले, गोरु काट्नु पाइँदैन भन्ने खालको समुदायका व्यक्तिहरूले बेचिदिँदो रहेछ गोरु। यसरी रूपान्तरण भइराखेको छ कि सांस्कृतिक रूपान्तरणको एउटा घटना यो। यस्तो थुप्रै छ नेपालमा, थुप्रै छ देशमा, हाम्रो मुलुकमा। यी विभिन्न विषयका विषय, यो विषयमा, यस्तो विषयमा हामी क्रमशः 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 बहस विमर्श गर्दैछौँ। त्यसमध्येको एउटा आज अत्यन्तै महत्त्वपूर्ण विषयमाथि हामीले बहस गऱ्यौँ र धेरै कुरा अब नगरिकन अघि कागमाङ नरेशले हाम्रा पनि त दुई चारजना भानुभक्त हुन्थ्यो होला नि, अनि हाम्रो पनि भानुभक्त छ कागमाङ नरेश, तर राज्यले अनुमोदन नगरेर हाम्रो भाषाको पनि अघि नै मात्रै हाम्रो संजोग लापासँग माथि भेट भएको थियो, मगर भाषाको आदिकवि छ, गुरुङ भाषाको आदिकवि होला। यहाँ हाम्रो प्रताप सिंह नाछिरिङ आउनु भएको छ कि छैन? उहाँ सधैँ भन्नुहुन्छ नाचिरिङ भाषाको म आदिकवि हुँ भनेर। छन्, हाम्रो पनि आदिकवि छन्, तर यति भनेपछि त अब प्रश्न के कुरा गरिराख्ने र। तर जे होस्, अब म अन्तिममा फेरि पनि आजको यो नौलो विषय नेपाल प्रज्ञा प्रतिष्ठानको लागि चाहिँ खास गरी यस्तो विषयहरू नौलो र सामाजिक शास्त्र विभागलाई हामीले अहिले भाषा र साहित्य मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानको मूल विधा हो भन्ने जुन भनाइ थियो, जुन हाम्रो बुझाइ थियो, जुन धारणा निर्माण भएको थियो, त्यो मात्रै होइन, नेपाल प्रज्ञा प्रतिष्ठानमा सामाजिक शास्त्र विभाग पनि छ, दर्शनशास्त्र विभाग पनि छ, संस्कृति विभाग पनि छ, मातृभाषा विभाग पनि छ भनेर हामीले भन्दै भन्दै अलिकति महत्त्वपूर्ण, अलिकति गतिशील ढङ्गले सामाजिक शास्त्र विभागलाई अगाडि बढाउँदैछौँ। यसको लागि तपाईँहरू सबैको सहकार्य जरुरी छ, सबैको सहभागिता जरुरी छ। आज पनि अहिलेसम्म बसेर यो कार्यक्रमलाई भव्य बनाइदिनु भयो, यसको लागि सबैलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्दै मेरो केही शब्द टुङ्ग्याउँछु। धन्यवाद।